पारिजातलाई उनको 92औं जन्म जयन्तीका अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
शिरीषको फुलमा यस्तो हुन्छ हजुर, कुनै पनि रचनाका पात्रहरू एउटा लेखकको सम्पूर्ण प्रतिनिधि हुँदैनन्। ती सबै पात्रहरूको सबै
समग्रमा।
पूर्ण योग हो पारिजात। पारिजात स्रष्टा पारिजात भनेको कुनै कृतिमा भएका सबै पात्रहरूको एउटा भनौँ समष्टिबाट मात्रै पारिजातलाई जस्तो भनौँ। सेक्सपियरका त्यत्रा दुखान्त सुखान्त ऐतिहासिक महान नाटकहरू छन्। उनका नाटकका पात्रहरूले अनेक कुरा भनिरहेका हुन्छन्, त्यो तर एउटा कुनै पात्र त्यो नाटककार होइन। त्यो नाटककारले बोलेकामा केही अंश हुनसक्छ, त्यही नै पारिजातको विचार चरित्र भन्न मिल्दैन।
तर यो शिरीषको फुलको सन्दर्भमा मलाई के भन्न मन लागेको छ भने यो समालोचकहरूकै बिचमा र चाहिँ अब एकदमै प्रबुद्ध पाठकहरू भनौँ अथवा लेखकहरूको बिचमा यो शिरीषको फुललाई लिएर एकदमै विरोधी किसिमको चाहिँ अनुभूति र अभिव्यक्तिहरू छ।
हजुर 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 हो।
सुप्रसिद्ध साहित्यकार, मार्क्सवादी चिन्तक, राजनीतिक सामाजिक अभियन्ता समेत रहेकी पारिजातलाई उनको 92औं जन्म जयन्तीका अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। हामी यो औपचारिक कार्यक्रममा प्रवेश गरिसकेका छौँ र यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि म केही क्षण आसन ग्रहणतर्फ लाग्दैछु। सबैभन्दा पहिले हाम्रो आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि पारिजात स्मृति केन्द्रका अध्यक्ष आदरणीय इन्दिरा दलीज्यूलाई अग्रस्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आज पारिजात परिसंवादका लागि हामीले आमन्त्रण गरेका विशिष्ट वक्ता, आजका विशिष्ट अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई पनि म अग्रासनमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमका सहजकर्ता डाक्टर महेश मास्केज्यूलाई पनि म अग्रासनमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पारिजात स्मृति केन्द्रका संस्थापक अध्यक्ष र हाम्रा संरक्षक आदरणीय सुकन्या वाइबाज्यूलाई म अग्रासनमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पारिजात स्मृति केन्द्रका महासचिव दिलसुन्दर श्रेष्ठज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीले सङ्घर्षशील महिला, सङ्घर्षशील नारी पुरस्कारबाट पुरस्कृत आदरणीय व्यक्तित्व, राजनीतिज्ञ, पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यज्यू पनि हाम्रा माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पारिजात स्मृति केन्द्रका पूर्व अध्यक्ष मातृका पोखरेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भाषा आयोगका सदस्य डाक्टर पुष्कर राज भट्टज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र म अब यहाँ हाम्रा सबै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, सबै सम्माननीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई म एकमुष्ट आसन ग्रहणका लागि अनुरोध गर्दछु। पत्रकार साथीहरू, विद्यार्थी साथीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजका विशिष्ट वक्ता, प्रमुख अतिथि वासुदेव त्रिपाठी सर, त्यस पछाडि हाम्रा संरक्षक सुकन्या वाइबा, अध्यक्ष इन्दिरा दली, आजका सहजकर्ता डाक्टर महेश मास्के र पारिजात स्मारिकाका सम्पादक मातृका पोखरेलज्यूलाई अगाडि आएर स्मारिका लोकार्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले पहिलो पटक पारिजात स्मारिका, पारिजात स्मृति केन्द्रबाट पारिजात स्मारिका प्रकाशित गरेका छौँ। यो तपाईँहरूको हातमा पर्ने नै छ। हामी आज उपस्थित हुने महानुभावहरूलाई यो स्मारिका निःशुल्क उपलब्ध गराउनेछौँ। त्यसपछिका दिनहरूमा चाहिँ थोरै शुल्क राखेर पारिजात स्मृति केन्द्रको सहयोगका लागि पनि यो बिक्री वितरणमा लाने हाम्रो योजना छ।
सबैले उहाँप्रति कृतज्ञ हुनुपर्छ जस्तो लाग्छ। यसको लागि सरलाई धेरै धेरै, वासुदेव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले सधैँ चाहिँ हरेक वर्ष पारिजात सम्मान गर्ने कार्यक्रम छ। यसपालि 82 सालको लागि हामीले चारवटा मुख्य को को हुनुहुन्छ सिफारिस कमिटी चारवटा बनाएका थियौँ।
त्यो सिफारिस कमिटीले आफ्नो मापदण्डभित्र रहेर, क्राइटेरियाभित्र रहेर कसको नाम के केमा दिएको छ भनेर यहाँहरूसमक्ष म राख्न चाहन्छु। पारिजात सम्मान 2082बाट सम्मानित हुने प्रतिभाहरूमा पारिजात बाल साहित्य सम्मान 2082बाट बाल साहित्यकार रामबाबु सुवेदीजी हुनुहुन्छ। उहाँले बाल साहित्यमा धेरै योगदान पुर्याउनु भएको छ। हाम्रो क्राइटेरियाभित्र परेको भएर हाम्रो सिफारिस समितिले उहाँलाई सिफारिस गरिदिनु भएको छ। त्यसको लागि सिफारिस समितिलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि पारिजात कला सम्मान 2082बाट गीतकार तथा सङ्गीतकार शरद पौडेलजीलाई सिफारिस गरिदिनु भएको छ। हाम्रो यो पारिजात स्मृति केन्द्रको समितिले उहाँलाई सम्बन्ध उ गरेको छ, सिफारिस गरेकोमा तोकेको छ। उहाँ यसपालि त्यो कला सम्मानबाट सम्मानित हुनुहुनेछ। पारिजात सृजन सम्मान 2082बाट नवीन विभासलाई दिइएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। अनि पारिजात सङ्घर्षशील महिला सम्मान 2082बाट सम्मान हुने देवी खड्काज्यू, उहाँलाई पनि पूर्व चाहिँ म अग्रिम बधाई दिन चाहन्छु। लास्टमा यहाँहरू सबैलाई फेरि एकचोटि धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you.
त्यो पारिजातको शैलीको बारेमा मैले अध्ययन गर्दा यो शैलीको उहाँले कसरी प्राप्त गर्नुभयो भनेर धेरै पटक अलि सोचेको छु, थोरै लेखेको पनि छु। सायद त्यसमा रूपनारायण सिंहको शैली, यो शिवकुमार राई, इन्द्र सुन्दासहरूको शैली, अनि यो पछि अगमसिंह गिरी नै भनौँ, धेरै उताका प्रतिभाहरूको सही बोलीमा पनि त्यो त्यहाँको मिठास लिएर उहाँ आउनुभयो र उहाँले त्यहाँको संस्कार, दार्जिलिङको संस्कार लिएर आउनुभयो। त्यो पनि दार्जिलिङको प्रकृतिसहितको, सहर दार्जिलिङको मात्रै होइन, दार्जिलिङको उहाँको बस्तीको लगायत दार्जिलिङको प्रकृतिको गहिरो बोध, त्योसँगको तादात्म्य र दार्जिलिङ सहरको संस्कारको साथै दार्जिलिङ सहरको वैचारिक जागरुकता र त्यहाँको विशेष गरी त्यो शैलीगत लेखनमा शैलीगत मिठास, त्यो यथार्थवादी शैली भन्न पनि पछिका रचनामा त सकिन्छ, होइन भने त्यो अलिक कोमल, कमलो, सुकुमार, अब यो प्रकारको अत्यन्त मिठो कविता शैली, गद्य रचना शैली, आख्यान कथन गर्ने शैली लिएर उहाँ आउनुभयो। शिरीषको फुलमा यस्तो हुन्छ हजुर, कुनै पनि रचनाका पात्रहरू एउटा लेखकको सम्पूर्ण प्रतिनिधि हुँदैनन्। ती सबै पात्रहरूको सबै
समग्रमा।
पूर्ण योग हो पारिजात। पारिजात स्रष्टा पारिजात भनेको कुनै कृतिमा भएका सबै पात्रहरूको एउटा भनौँ समष्टिबाट मात्रै पारिजातलाई जस्तो भनौँ। सेक्सपियरका त्यत्रा दुखान्त सुखान्त ऐतिहासिक महान नाटकहरू छन्। उनका नाटकका पात्रहरूले अनेक कुरा भनिरहेका हुन्छन्, त्यो तर एउटा कुनै पात्र त्यो नाटककार होइन। त्यो नाटककारले बोलेकामा केही अंश हुनसक्छ, त्यही नै पारिजातको विचार चरित्र भन्न मिल्दैन।
तर यो शिरीषको फुलको सन्दर्भमा मलाई के भन्न मन लागेको छ भने यो समालोचकहरूकै बिचमा र चाहिँ अब एकदमै प्रबुद्ध पाठकहरू भनौँ अथवा लेखकहरूको बिचमा यो शिरीषको फुललाई लिएर एकदमै विरोधी किसिमको चाहिँ अनुभूति र अभिव्यक्तिहरू छन्।
हजुर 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 हो
म भनेर पढेर सुनाउँ है।
हो
पहिलो यो के भने हाम्रो मोहन वैद्य किरण चैतन्यजी, उहाँको साहित्यिक नेम, उहाँले एउटा प्यासेजलाई कोट गर्नुहुन्छ होइन, र त्यसको सुरुमा भन्नुहुन्छ कि यो चाहिँ अस्तित्ववादको सफल प्रयोग हो भन्नुहुन्छ है। त्यो भनेर अनि यो कोटेसन सुरु गर्नुहुन्छ। त्यो कोट के भन्छ, अन्तिममा जुन सियोगवीरले बोल्छन् त्यही मृत्युको बारेमा, जीवनको बारेमा उनी के बोल्छन् भने यो दुःखद जीवनको अन्त्य मृत्यु हो, त्यसपछि हाम्रा भावनाहरूको कुनै अन्त्य छैन, हामी एकअर्कामा स्पष्ट हुन सकेनौँ र कहिले सक्दैनौँ पनि। यस जीवनको अन्त्यपछि महाशून्य छ, अह केही पनि चिताउन्न, सब निरर्थक छ। तिमी एउटा अन्धकारमा निसासिएर मर्यौ, कुनै दिन म पनि मर्छु। यही हो तिम्रो र मेरो जीवनको मूल्य। त्यो मर्नु कुनै दिन निसासिएर, त्यही हो जीवनको मूल्य भनेर त्यो टुङ्गिन्छ, महाशून्यमा टाँगिने खालको। अब कसले कसरी यसलाई व्याख्या गरे भन्ने बारेमा अब त्यही पङ्क्तिको लास्टमा फेरि उहाँले अस्तित्ववादको नमुना हो यो भन्दा चैतन्यजीले के भन्नुहुन्छ भने यो चाहिँ शून्यवादको सफल प्रयोग हो भन्नुभयो। त्यही प्याराग्राफमा माथि अस्तित्ववाद, तल शून्यवाद है। त्यसपछि अब धेरैले विसङ्गतिवाद स्ल्यास अस्तित्ववाद भनेर शिरसको फुललाई होइन गर्ने गर्छन्। अब शङ्कर लामिछानेको त प्रसिद्ध भइहाल्यो, यो शून्यवादको गहन अभिव्यक्ति भने। बीपी कोइराला के हुन्छन् भने यो बिल्कुल होइन, यो शून्यवादको ठिक विपरीत हो भन्छन् बीपी कोइराला होइन। अब निनु चापागाईले एउटा ठाउँ भन्नुभएको छ, पारिजात स्वयंले यो कृति परपीडक हो, जलाइदिए पनि हुन्छ भन्नुभएको छ। अब एउटा कृतिबारे यति धेरै व्याख्या या भनौँ न अनुभूतिहरू पाठकले कसरी रनबुल्नु पर्दैन?
अब पाठकहरू असङ्ख्य हुन्छन्, ती असङ्ख्य पाठकहरूका आफ्ना दृष्टिकोणका आधारमा उहाँहरूले पारिजातलाई हेर्नु भएको छ र हेर्दामा अलि फरक, नितान्त फरक चाहिँ गोविन्द भट्ट वरिष्ठ समालोचक शोधकर्ता, उहाँले त शिरीषको फुल कि कागजको फुल पनि अर्को पनि छ। गोविन्द भट्टज्यूले शिरीषको फुल कि कागजको फुल, शिरीषको फुलको सहजता कोमलता छैन त्यसमा, कागजको नक्कली फुल जस्तो छ भन्नुभएको छ इत्यादि मतान्तर छन्।
कागजको फुल।
तर आधारभूत कुरा के हो भने अलिकति यो विसङ्गतिको अनुभूति नागर चेतना बढी हो, नगरीय चेतना, यो सहरीय महानगरीय चेतना हो ज्यादा। यो अब गाउँमा यति सङ्घर्ष हुन्छ, यति त्यहाँ जीवनका चुनौती हुन्छन्, यति धेरै चिज सोच्ने फुर्सद हुँदैन। यो अलि फुर्सदिलो सहरी समाजको महानगरीय समाज र सभ्यताको पक्ष हो। त्यसमा अर्को एउटा पनि पक्ष छ, पाठकीय समालोचना। एक प्रकारले समालोचक पनि अलि विज्ञ, अलि अनुभवी र अलि सैद्धान्तिक चेतना भएको एउटा पाठकै हो समालोचक पनि। त्यो एउटा यी कारणहरू हुन् यो। तर त्यसमा पनि मुख्य कुरो चाहिँ यो भनौँ यसलाई शून्यतालाई बैरागी काइलाको एउटा कवितामा भनेको छ, शून्यता खपटाहरू फोरेर अनि त्यो खपटाबाट चल्ला निक्लिए चाहिँ अस्तित्ववादको चल्ला निक्लिन्छ। शून्यवादका खपटालाई फोरेपछि अस्तित्ववादको त्यो भनौँ त्यो कुखुराको या अरू भनौँ बच्चा निक्लिन्छ इत्यादि। त्यस कारणले आधारभूत रूपमा के हुन्छ भने शून्य र पूर्ण एउटै वस्तु या वस्तु सत्ताका दुई पाटा। एक पाटोले हेऱ्यो भने शून्य देखिन्छ, त्यसैलाई अर्को पाटोले हेऱ्यो भने पूर्ण देखिन्छ। एउटै मुद्राका दुई पाटा जस्तो यो शून्य र अस्तित्व भने त्यो हो। शून्यतालाई पुगेर त्यसलाई साक्षात्कार गरेर त्यसलाई जीवनमा सक्दो जितेर केही जीवनका मूल्यहरू, आफ्ना मूल्यहरू थापना गर्ने क्रममा अब यसको रमाइलो पक्ष छ।
यो बुद्ध र शङ्कराचार्यको आउँछ। अब शङ्कराचार्यलाई कसै कसैले प्रच्छन्न बौद्ध पनि भन्छन्, किनभने शङ्कराचार्यले बौद्ध दर्शन पनि पढेर शून्यलाई पूर्णमा लैजानुभयो। अनि अब त्यो पूर्ण स्रष्टा त के हो थाहा छैन भगवान्, त्यसको मृत्यु भयो भने निश्चयले। तर मुख्य कुरा चाहिँ यो कामु र सार्त्रबाट पनि बुझ्न सकिन्छ।
ओके, तपाईँ चाहिँ के ठान्नुहुन्छ शिरीषको फुललाई कुन क्याटेगोरीभित्र लिनु?
मैले के भन्न खोजेँ भने व्यर्थता, शून्यतालाई साक्षात्कार नगरी अस्तित्ववाद जन्मिँदैन। त्यस कारणले अस्तित्ववाद भन्दा पनि विसङ्गतिवाद आउँछ। विसङ्गतिवादलाई अलि जित्ने दृढता हुन त त्यो जति कर्मठता देखाए पनि त्यो बान्ता गर्ने चिज हो भनेको छ। एउटा पात्र छ सार्त्रको, कामुको, जति त्यो अस्तित्व मूल्य सिर्जना गरे पनि आखिर त भ्रम नै हो त्यो। त्यसले गर्दा त्यो जीवनमा कुनै बिन्दुमा गएर फेरि त्यसलाई बान्ता गर्नुपर्ने हुन्छ।
त्यसमा हामीलाई
त्यस कारणले यो जस्तो शून्यलाई शङ्कराचार्यले पूर्णद्वारा व्याख्या गरे, पूर्णलाई पनि शून्यद्वारा व्याख्या गर्न सकिन्छ।
त्यो
अस्तित्ववाद पूर्णतर्फ उन्मुख छ।
त्यस्तो गहिराइमा
एउटा मानिसले ठुलो ईश्वर नभए पनि एउटा सानो ईश्वर लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निवेदन सङ्घको एउटा निवेदन, एउटा सानो स्रष्टा म हुँ, म पनि तिमी कोही स्रष्टा छ भने, मृत्यु छैन भने, या मान्छेले आफ्नै निम्ति बनाएको आफ्नै निम्ति भत्काएको सत्ता हो भगवान् भनौँ। त्यस कारणले अब यो अरू सबैमा चाहिँ भिन्नता मैले देखिनँ। यो एउटै सत्यलाई यताबाट यसो हेरेको छ, यताबाट त्यो हेराइको फरक हो। कसैले विसङ्गतिमा जोड दियो, विसङ्गति र निस्सारता त एउटै हो।
अनि यसमा वासुदेवजी मेरो चाहिँ के भने हामी पाठकहरूलाई होइन चाहिँ हामीले अब यदि अस्तित्ववाद भन्ने शब्द, विसङ्गतिवाद भन्ने शब्द यदि हामीले पाश्चात्य साहित्यिक समालोचनाको दर्शनहरूबाट हामीले लिएका हौँ भने उनीहरूले के भन्न खोजिरहेको छ भन्ने कुराप्रति इमान्दार रहेर यो कृतिमा चाहिँ यो यसरी अभिव्यक्त भएको छ भनेर भनिदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्न खोजेको। जस्तै अब अस्तित्ववाद र विसङ्गतिवादलाई एकै होइन घानमा पारेर बोल्ने गर्ने सजिलोको लागि होइन
घान होइन, दुईटा चरण, दुईटा, एउटा विसङ्गतिलाई बोध गर्ने, बोध गरेपछि अस्मितातर्फ जाने,
हो। तर अब हो त्यो चाहिँ अस्तित्ववाद भयो
एउटा त्यसको पूर्ण रूप चाहिँ त्यो हो प्रक्रियाको।
होइन। हामीले बुझेको चाहिँ पाश्चात्य दर्शनको के भने अस्तित्ववाद जुन सार्त्रले चिनिन्छ उनले चाहिँ के गर्नु, यो सबैले अर्थ छैन होइन, निस्सार छ जीवनको ब्रह्माण्डको आदिबाट सुरु गरेर नाहिलिजम भनौँ कि त्यसलाई निस्सारतावादबाट सुरु गरेर अनि कामु के भन्छन् भने ए बाबा यस्तो चाहिँ अर्थहीन संसार छ, तिमी अर्थको खोजीमा भौतारिन्छौ, त्यो खोजीमा भौतारिनु नै एब्सर्डिजम हो, विसङ्गति त्यहाँबाट उत्पन्न हुन्छ, तिमी त्यसरी नखोज होइन, अनि बरु त्यसलाई सामना गर, त्यसलाई रिभेल, त्यसैमा रमाऊ, जुन यो यस्तो चिज छ। सिसिफसको इक्जाम्पल दिएर उसले होइन, अघि तपाईँले भनेको सिसिफस र प्रमिथियसको बिम्ब होइन, सिसिफसको बिम्ब त्यो जति उसले काम गर्यो त्यो फेरि ढुङ्गा फेरि तल झरेर आउँछ, उसलाई थाहा छ है यो फेरि फेरि तल गिर्छ यो, तर पनि ऊ निरन्तर त्यो ठेलिरहन्छ, ऊ हरेस खाँदैन। कामुले भन्नु खोजेको त्यो, तिमी विद्रोही भन, त्यसैमा रमाऊ होइन। उसको एब्सर्डिजमको पोजिटिभ साइड चाहिँ उसले त्यही भन्यो। उसले के भन्यो भने त्यसमा मिनिङ नखोज, मिनिङ खोज्नु नै एब्सर्डिजम हो, जुन मिनिङलेस वर्ल्डमा। एकछिन है म यो कुराहरू म धेरै गाजेमाजे किसिमले हाम्रो समालोचकहरूले गरेको देख्छु क्या, कि त उहाँहरूको रिफरेन्स पोइन्ट हुनु पर्यो। जस्तै हामीले अस्तित्ववादको रिफरेन्स पोइन्ट यदि सार्थलाई मान्ने हो भने होइन, उसले पनि त्यही निरर्थकताबाट सुरु गर्छ। त्यो त वास्तवमा निस्सारतावादबाट सुरु गरेको, नाहिलिजमबाट सुरु भयो। त्यो केही पनि छैन, विश्वमा पनि छैन, युनिभर्समा पनि छैन, कतै मिनिङ छैन, निस्सार छ, सार छैन भने होइन हो।
त्यसलाई रहितता
अब सुन्नुहोस्, त्यही सार नभएको कुरामा सार खोज्न थाल्यो भने चाहिँ त्यो एब्सोल्युटिजम, विसङ्गति त्यो हो भनेर कामुले डिफाइन गर्यो। सार्त्रले के भन्यो भन्दाखेरि भने मान्छे त्यसमा सार छैन, तर मान्छेले सार निर्माण गर्न सक्छ आफ्नो कर्मबाट, होइन?
हो, त्यही
हामीले गर्नु त्यसलाई अस्तित्ववाद भन्ने हो। त्यो सार्त्रको डेफिनेसनलाई मान्ने हो भने एक्जिस्टेन्सियलिजम चाहिँ त्यो हो। त्यो चिज शिरीषको फुलमा पाइन्छ र त्यो पाइँदैन नि। त्यसो भए अस्तित्ववाद भनेर चाहिँ किन हामी त्यसलाई बरु अस्तित्ववादी निस्सारतावाद होइन, जहाँ चाहिँ के भने अस्तित्ववाद जीवनको अस्तित्वसँग सम्बन्धित छ, तर उसले के देख्छ भने निराशा मात्र देख्छ, सार नै देख्दैन, होइन? जीवन र मृत्यु एउटै हो भन्छ। त्यसलाई चाहिँ त्यसरी व्याख्या, यो अस्तित्ववादी निस्सारतावाद हो भन्यो भने बुझ्न सकिन्थ्यो होला।
हो।
अब यो विसङ्गतिवाद भन्दैछ, कामुले एक ढङ्गले डिफाइन गरिरहेछ, त्यहाँ कहाँनिर मिल्छ त्यो, होइन? अस्तित्ववाद मात्रै भनेर जसरी डिफाइन गरेछ त्यो कहाँनिर मिल्छ? त्यहाँदेखि यो चिजहरू चाहिँ किन भइरहेको छ, यो दोहोरिरहेको जस्तो देख्छु म हाम्रो प्राज्ञिक क्षेत्रमा।
यस हो। अब हजुरले स्वयं नै धेरै चिज त स्पष्ट पारिसक्नुभयो, त्यही हो।
होइन होइन, मैले त विचारमा प्रश्न तपाईँले पार्ने हो यो।
अनि अब त्यसमा अलिकति मैले के थप्नु पर्ला भने अब सार्त्रको बारेमा, सार्त्र पछि अलिकति मत परिवर्तन भयो, तर वामपन्थी हो सार्त्र। र एकपटक त यो हाम्रो फ्रान्स द्वितीय विश्वयुद्धमा फ्रान्स राष्ट्र नै खतम भयो, पछि जनरल देगालले फेरि फ्रान्सको उद्धारको नेतृत्व गरे। अनि जनरल त्यो महायुद्धमा ध्वस्त फ्रान्सको पुनरुद्धार गरेर आजको फ्रान्सको रचनाकारमध्ये इतिहासको रूपमा जनरल देगाल पनि हुन्। अब जनरल देगालले के भने भने Sartre is France, France is Sartre, म केही होइन। जनरल देगालको भनाइ सार्त्र फ्रान्स हो, फ्रान्स सार्त्र हो। किनभने त्यो द्वितीय विश्वयुद्धमा पराजित फ्रान्सलाई एउटा जागरणतर्फ, कर्मण्यतातर्फ, विश्वासतर्फ, राष्ट्रको समाजको सुन्दर पुनर्रचनातर्फ सार्त्रले नेतृत्व गरे। त्यस कारणले म त केही होइन, सार्त्र फ्रान्स हो भने त्यही मोटामोटीमा तपाईँले जे व्याख्या त्यसो एउटा साम्यवादको कुरा पनि सार्त्रमा दुइटैमा ठुलो अन्तर्विरोध छैन। र मार्क्सको पनि के भने सबै मार्क्सले मानव इतिहासको, मानव समाजको गतिका नियमहरूको विश्लेषण गरेर मार्क्सले पनि मलाई दार्शनिक मात्रै भएर पुग्दैन, संसारमा आफ्नो दर्शनलाई लागू गर्न योजनासहित कार्यक्रमसहित पहिलो दोस्रो इन्टरनेसनलहरू छन्। त्यस कारणले त्यो कर्मण्यताले उनलाई वामपन्थीको नजिक पुर्यायो सार्त्रलाई। तर के भने यसको अर्थ मानव मुक्तिको, पीडित समाजको, शोषित समाजको, निम्न वर्ग निम्न मध्यम वर्गको उत्थानको निम्ति र युद्ध पक्षको सट्टा शान्तिको पक्ष लीला लिँदै पनि हतियार उठाएर पनि, अब माओ सेतुङले त भन्नुभयो शक्ति त बन्दुकको नालीबाट आउँछ। त्यस कारणले यो एक अंशमा मैले भने एउटै कोखका एउटा पाटो विसङ्गतिवाद भयो, त्यसैलाई चिरेर जाने हो अस्तित्ववादले। चिरेर जाँदै जाने क्रममा यदि कर्मवाद भनौँ, यो पूर्वको कर्मवाद भने होइन, मैले भाग्यवाद पनि भने होइन, त्यो कर्मयोग भनौँ।
त्यसरी चिरे
कर्मयोगको अझ नयाँ एउटा प्रस्तावना र कार्यान्वयन गर्ने म्यानिफेस्टो मार्क्सले दिएको। त्यस कारणले मलाई लाग्छ त्यो मार्क्सवादको दायरा, मार्क्सवादले चिनेको पुँजीवादको दायरा उखेलिया छैन। त्यस कारणले यो मार्क्स पनि यही यात्राको एउटा चरण, अर्को एउटा सशक्त चरण जस्तो मलाई लाग्छ।
मार्क्सको कुरा आयो। अघि तपाईँले भनेको सिसिफस र प्रमिथियसको बिम्ब होइन, सिसिफसको बिम्ब त्यो जति उसले काम गर्यो त्यो फेरि ढुङ्गा फेरि तल झरेर आउँछ, उसलाई थाहा छ हगि यो फेरि फेरि तल गिर्छ यो, तर पनि ऊ निरन्तर त्यो ठेलिरहन्छ, ऊ हरेस खाँदैन। कामुले भन्नु खोजेको त्यो हो, तिमी विद्रोही भन त्यसैमा रमाऊ होइन। उसको एब्सर्डिजमको पोजिटिभ साइड चाहिँ उसले त्यही भन्यो। उसले के भन्यो भने त्यसमा मिनिङ नखोज, मिनिङ खोज्नु नै एब्सर्डिजम हो। जुन मिनिङलेस वर्ल्डमा, एकछिन है म यो सुन्नु, यो कुराहरू म धेरै गाजेमाजे किसिमले हाम्रो समालोचकहरूले गरेको देख्छु क्या। कि त उहाँहरूको रिफरेन्स पोइन्ट हुनु पर्यो, जस्तै हामीले अस्तित्ववादको रिफरेन्स पोइन्ट यदि सार्थलाई मान्ने हो भने होइन, उसले पनि त्यही निरर्थकताबाट सुरु गर्छ। त्यो त वास्तवमा निस्सारतावादबाट सुरु गरेको, नाहिलिजमबाट सुरु भयो। त्यो केही पनि छैन, विश्वमा पनि छैन, युनिभर्समा पनि छैन, कतै मिनिङ छैन, निस्सार छ, सार छैन भन्यो होइन।
त्यसलाई रहितता
हो। अब सुन्नुहोस्, त्यही सार नभएको कुरामा सार खोज्न थाल्यो भने चाहिँ त्यो एब्सर्डिजम, विसङ्गति त्यो हो भनेर कामुले डिफाइन गर्यो। सार्थले के भन्यो भन्दाखेरि भने मान्छे त्यसमा सार छैन, तर मान्छेले सार निर्माण गर्न सक्छ आफ्नो कर्मबाट होइन, हामीले गर्नु त्यसलाई अस्तित्ववाद भन्ने हो।
हो, त्यही
त्यो सार्थको डेफिनेसनलाई मान्ने हो भने एक्जिस्टेन्सियलिजम चाहिँ त्यो हो। त्यो चिज शिरीषको फुलमा पाइन्छ र त्यो पाइँदैन नि। त्यसो भए अस्तित्ववाद भनेर चाहिँ किन हामी त्यसलाई बरु अस्तित्ववादी निस्सारतावाद होइन, जहाँ चाहिँ के भने अस्तित्ववाद जीवनको अस्तित्वसँग सम्बन्धित छ, तर उसले के देख्छ भने निराशा मात्र देख्छ, सार नै देख्दैन होइन, जीवन र मृत्यु एउटै हो भन्छ। त्यसलाई चाहिँ त्यसरी व्याख्या, यो अस्तित्ववादी निस्सारतावाद हो भन्यो भने बुझ्न सकिन्थ्यो होला।
हो।
अब यो विसङ्गतिवाद भन्दैछ, कामुले एक ढङ्गले डिफाइन गरिरहेछ, त्यहाँ कहाँनिर मिल्छ त्यो होइन। अस्तित्ववाद मात्रै भनेर जसरी डिफाइन गरेछ त्यो कहाँनिर मिल्छ। त्यहाँदेखि यो चिजहरू चाहिँ किन भइरहेको छ, यो दोहोरिरहेको जस्तो देख्छु म हाम्रो प्राज्ञिक क्षेत्रमा।
यस हो। अब हजुरले स्वयं नै धेरै चित्त स्पष्ट पारिसक्नुभयो, त्यही हो।
होइन होइन, मैले त विचार प्रश्न तपाईँले पार्ने हो यो।
अनि अब त्यसमा अलिकति मैले के थप्नु पर्ला भने अब सार्त्रको बारेमा, सार्त्र पछि अलिकति मत परिवर्तन भयो, तर वामपन्थी हो सार्त्र। र एकपटक त यो हाम्रो फ्रान्स द्वितीय विश्वयुद्धमा फ्रान्स राष्ट्र नै खतम भयो, पछि जनरल देगालले फेरि फ्रान्सको उद्धारको नेतृत्व गरे। अनि जनरल त्यो महायुद्धमा ध्वस्त फ्रान्सको पुनरुद्धार गरेर आजको फ्रान्सको रचनाकारमध्ये इतिहासको रूपमा जनरल देगाल पनि हुन्। अब जनरल देगालले के भने भने Sartre is France, France is Sartre, म केही होइन। जनरल देगालको भनाइ सार्त्र फ्रान्स हो, फ्रान्स सार्त्र हो। किनभने त्यो द्वितीय विश्वयुद्धमा पराजित फ्रान्सलाई एउटा जागरणतर्फ, कर्मण्यतातर्फ, विश्वासतर्फ, राष्ट्रको समाजको सुन्दर पुनर्रचनातर्फ सार्त्रले नेतृत्व गरे। त्यस कारणले म त केही होइन, सार्त्र फ्रान्स हो भने त्यही मोटामोटीमा तपाईँले जे व्याख्या त्यसो एउटा साम्यवादको कुरा पनि सार्त्रमा दुइटैमा ठुलो अन्तर्विरोध छैन। र मार्क्सको पनि के भने सबै मार्क्सले मानव इतिहासको, मानव समाजको गतिका नियमहरूको विश्लेषण गरेर मार्क्सले पनि मलाई दार्शनिक मात्रै भएर पुग्दैन, संसारमा आफ्नो दर्शनलाई लागू गर्न योजनासहित कार्यक्रमसहित पहिलो दोस्रो इन्टरनेसनलहरू छन्। त्यस कारणले त्यो कर्मण्यताले उनलाई वामपन्थीको नजिक पुर्यायो सार्त्रलाई। तर के भने यसको अर्थ मानव मुक्तिको, पीडित समाजको, शोषित समाजको, निम्न वर्ग, निम्न मध्यम वर्गको उत्थानको निम्ति र युद्ध पक्षको सट्टा शान्तिको पक्ष लिँदा लिँदै पनि हतियार उठाएर पनि, अब माओ सेतुङले त भन्नुभयो शक्ति त बन्दुकको नालीबाट आउँछ। त्यस कारणले यो एक अंशमा मैले भने एउटै कोखका एउटा पाटो विसङ्गतिवाद भयो, त्यसैलाई चिरेर जाने हो अस्तित्ववादले। चिरेर जाँदै जाने क्रममा यदि कर्मवाद भनौँ, यो पूर्वको कर्मवाद भने होइन, मैले भाग्यवाद पनि भने होइन, त्यो कर्मयोग भनौँ, कर्मयोगको अझ नयाँ एउटा प्रस्तावना र कार्यान्वयन गर्ने म्यानिफेस्टो मार्क्सले दिएको।
त्यसरी चिरे
त्यस कारणले मलाई लाग्छ त्यो मार्क्सवादको दारा, मार्क्सवादले चिनेको पुँजीवादको दारा उखेलिया छैन। त्यस कारणले यो मार्क्स पनि यही यात्राको एउटा चरण, अर्को एउटा सशक्त चरण जस्तो मलाई लाग्छ।
मार्क्सको कुरा आयो, मार्क्सवादको कुरा आयो,
मैले सार्त्रको सन्दर्भमा सार्त्र त मार्क्सिस्ट।
ठिक छ, एकदम राम्रो, एकदम राम्रो। अब यो अलिकति बीपी र पारिजातको तुलना गरौँ न मार्क्सवादकै सन्दर्भमा पनि।
हजुर हजुर, अब
बीपी पनि जहाँसम्म मलाई लाग्छ उहाँले आफूलाई मार्क्सवादी नै ठान्नुहुन्थ्यो है। उहाँले आफूलाई कम्युनिस्ट नबने पनि तर मार्क्सवादी चेतनाबाट धेरै नै अध्ययन गरेको मान्छे हो, धेरै ठाउँ उहाँले बोल्नु भएको छ।
हो
पारिजात पनि आफूलाई मार्क्सवादी ठान्नुहुन्थ्यो।
हो
उहाँहरूको साहित्य चाहिँ किन यति फरक हो?
हजुर। अब उहाँहरूको बिचमा त पुस्तागत अन्तर पनि छ। 1971 र 1992 भन्दा त 20 वर्ष 21 वर्षको अन्तर छ जीवनमा। अब विश्वेश्वर प्रसाद कोइरालाको मूल कर्मक्षेत्र राजनीति रह्यो। उहाँको अर्को शोकको सृजनको क्षेत्र साहित्य रह्यो। अब त्यस कारणले साहित्यमा म अराजकतावादी हुँ भन्नुहुन्छ बीपी। त्यो अराजकतावाद भने त यही विसङ्गतिवाद हो। विसङ्गतिवादमा विद्रोह हुन्छ, अराजकता हो त्यो। त्यस कारणले बीपी भनौँ अथवा विश्वेश्वर प्रसाद कोइरालाको साहित्यिक यात्रामा कविता पनि पछि आएको छ, राम्रा कविताहरू छन्। कथा मुख्य उहाँको मूल योगदानको क्षेत्र कथा रह्यो, दोषी चस्मा, श्वेत भैरवी आदि। त्यसपछि अझ उत्कृष्ट योगदान उहाँले उपन्यासमा दिनुभयो। त्यसपछि उहाँको अर्को चाहिँ यो आत्म संस्मरण, आत्मकथा, जेल यात्रा इत्यादि इत्यादि, यसरी यी विधाहरूमा योगदान छ। पारिजातको पनि मूल त पहिला त कविकै रूपमा पारिजात उदाएको, अनि त्यसपछि पारिजात कथातर्फ गएको, अब मैले नजन्माएको छोरो जस्तो अमर कथा रचिएको, अरू पछि पनि राम्रा कथाहरू छन्। अनि र त्यसपछि उपन्यासमा अद्वितीय एउटा प्रतिभाको रूपमा उपन्यासमा देखा परेको सन्दर्भमा विधागत योगदानको विषय र त्यसपछि पारिजातको पनि दुईटा आत्मसंस्मरण छ। केही एउटा यो
धुपी सल्लाह र लाली गुराँसको फेदमा एउटा आत्मसंस्मरण छ, अर्को एउटा चित्रमय सुरुवात दुईवटा भयो।
हो दुईटा छ, विचित्रमय सुरुवात हो यो दुईटा।
त्यसपछि अहिले पनि आएको छ, नयाँ पनि आएको छ अहिले।
यी सबै विधामा पारिजात पनि सफल हुनुहुन्छ। यो दृष्टिले अब म एउटा थप्छु, अहिले मैले काम गरिरहेको एउटा केमा छ भने हामीले त्रिरत्न भन्यौँ, अलि मन परे पनि नपरे पनि कसै कसैलाई, कुनै पाठक समालोचक या कसैलाई नेपाली साहित्यको त्रिरत्न लेखनाथ, सम देवकोटा। त्यो त्रिरत्नको आफ्नो युग थियो। त्यसपछि नेपाली साहित्यमा के भयो त? रत्नहरू आए कि आएनन्? त्यो सन्दर्भमा मैले चाहिँ दुई जोड त्रिरत्नको स्थापना गरिरहेको छु। एउटा त्रिरत्न माधवी घिमिरे, भवानी भिक्षु, विजय मल्ल। यसले साहित्यको पनि, पुस्तकको पनि, अनि फेरि यो हाम्रो सामाजिक संरचनाको स्वरूपको पनि प्रतिनिधित्व गर्छ। माधव घिमिरे, भवानी भिक्षु, विजय मल्ल। त्यसपछि अर्को त्रिरत्न, मैले जोड त्रिरत्नको प्रस्तावना गरिरहेको छु नेपाली साहित्यको अनुसन्धानमा, समालोचनामा काम गरिरहेको छु। त्यसमा अर्को त्रिरत्नको त भन्नुभयो धेरै मन्थन गर्दै गर्दै तुलनात्मक रूपमा केलाउँदै जाँदा अर्को त्रिरत्न विश्वेश्वर कोइराला, पारिजात र अर्को इन्द्रबहादुर राई।
तपाईँहरूले चाहिँ त्यो पञ्चायतको बेलामा पनि पारिजातका रचनाहरूलाई पाठ्यक्रममा प्रवेश गराउनुभयो, कसरी सम्भव छ? र तपाईँले भोलि गएर यो लेख्नुभयो कि यो प्रतिभा चाहिँ के भने यसरी नौजना नवरत्नहरू चाहिँ यसरी म सोध्छु भन्यो भने अनि अहिले यो पाठ्यक्रमबाट त केही सोचेरै निकालेको होला, उनीहरूको त्यति स्तरीय छैन रचना भनेर निकालेको हो कि के हो त?
मैले पहिले महसुस गरेको। अब लगभग म 63 सालमा विश्वविद्यालयबाट निवृत्त भएँ, त्यहाँदेखि यताको थाहा छैन। अब संसारका सबै विश्वविद्यालयमा भनौँ न निवृत्त प्राध्यापकहरू राष्ट्रिय प्राध्यापकको रूपमा झन् सक्रिय हुन्छन्। हाम्रो देशमा त्यो छैन, निवृत्त भएपछि सिद्धियो, त्यस एउटा पेन्सन आउँछ, अरू सम्बन्ध उति हुँदैन। यसरी गइरहेछौँ हामी। यो ज्ञानको मार्ग हो कि होइन अब समीक्षा गर्नुपर्छ र मलाई लाग्छ अहिले त खलबल सबै छ नि त। खलबलपछि अब सम्हाल्ने, फेरि सकिन्न अर्को प्रयास गर्ने, त्यही हो।
अब यो तीन घुम्तीको म कुरा गर्दै थिएँ, मलाई चाहिँ बिपी, त्यो बिपीको नाम नभएर कसै अरू कुनै राइटरले लेखेर मैले पढेको भए म कसरी पढ्थेँ होला जस्तो लाग्छ।
मानिसको भौतिक विकासले मात्रै पुग्दैन, मानिसको मानसिक विकास, बौद्धिक विकासका लागि साहित्य, उच्च साहित्य र प्रेरणादायी जीवनदायी साहित्य आवश्यक छ। तर त्यसको अर्थ मानिसका अरू मनका खुसी, मनको सन्तुष्टि त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। भौतिक प्राप्तिले मात्रै मानिस अपूर्ण हुन्छ। भौतिक प्राप्ति त छ, तर स्वार्थ संस्कृतिले हाम्रो समाजको उन्नति हुँदैन। त्यसैले यो जति सक्यो हामीहरूले साहित्यिक संस्कार, एकल्चरेसन भनौँ न, साहित्यिक सांस्कृतिकरण, साहित्यिक रुचि र संवेदनशीलता र साहित्यप्रतिको अनुराग र साहित्य जीवनको अपरिहार्य अङ्ग। अलिकति भनौँ न दुई पाना भए पनि पाँच पाना भए पनि नपढी चाहिँ मोबाइलको समय घटाएर पढ्नु पर्यो।
पारिजातको जीवनसँग नगाँसिकन उहाँको कृतिलाई बुझ्न सकिन र जुन आरोह अवरोह उहाँले गर्नुभयो त्यसको समग्रतामा यो हेरिनुपर्छ।
एउटा संवेगात्मक विकास अलिक बुढ्यौलीमा कम हुन्छ भन्छन्, त्यो आंशिक मात्र सत्य मात्रै हो। त्यो मानिसको बौद्धिक विकास चाहिँ यदि अभ्यास गरिरह्यो भने बुढ्यौलीसम्म पनि गइरहन्छ। बाल्यकालमा पनि यति बौद्धिक विकास भयो पारिजातको कुरा सुन्नेले त केटाकेटीमै बुढी भइस् भने त्यो बौद्ध छ। त्यस कारणले यसलाई सम्पूर्णतामा लिनुपर्ने छ। उहाँको नजिक आएको व्यक्तिमा पनि जस्तो हामीले कुनै साहित्यिक समारोहमा उसले विमल लार्फाले पारिजातलाई काँधमा बोकेर पारिजातलाई समारोहमा लैजानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। धेरै नजिकको मान्छे हो।